योगदान भन्छ। कृषि, उद्योग र सेवा, कृषि, उद्योग र सेवा। एक नम्बरमा कृषि, दुई नम्बरमा उद्योग। अस्ति मात्रै सोधे होइन त, कतातिर हो, प्रदेशलाई हो क्या हो, हो कि खरदारलाई हो? नेपालको जिडिपीमा उद्योगको क्षेत्र कति, उद्योगको योगदान कति छ भनेर सोधे होइन त, 13% भनेर टिक लाउनु होला नि त, लाउनु भयो होला नि होइन? ल सोध्छ है कृषि। अब हेर्नु त, प्राथमिक क्षेत्रबाट खानीको 0.46% घटाइदिनु भयो भने कृषि आइहाल्छ। जस्तो हो प्राथमिक क्षेत्र 25.60 भनेर पढेको, अघि 25.60 भनेर पढेको, योबाट घटाइदिनु 0.46, 0.46% खानीको घटाइदिनु भयो भने के आउँछ? बाँकी रह्यो, घटाउनु त कति हुन्छ? 25.14% हुन्छ। 25.14% कृषि क्षेत्रको योगदान रहने अनुमान गरिएको छ। 25.14% कसरी आएको बुझ्नुभयो? कसरी आएको? अब त्यहाँ तथ्याङ्कमा भन्दा 25.16 भनेर छ, 25.14 हुन्छ। अब उद्योगको कुरा, 40% उद्योग थियो, 6% जोडेर अब कति हुन्छ? 12.86% हुन्छ, 12.86% हुन्छ, 12.86% हुन्छ। सेवा क्षेत्रमा नो चेन्ज, 62को 62 नै यथावत रहन्छ। ल यो कुरा चाहिँ तपाईँहरूलाई मैले यहाँ जोड घटाउ गरेर देखाइदिएको है, यसरी हुन्छ भनेर बताइदिएको। जम्मै कुरा घोकेर बस्ने होइन। प्राथमिक क्षेत्र पनि थाहा छ, द्वितीय क्षेत्र पनि थाहा छ र पनि निकाल्न सक्नुहुन्छ भनेर मैले यसरी बताइदिएँ। फेरि अर्को के सोध्छ हजुरहरूलाई भने उपक्षेत्रहरूको योगदान कति भनेर सोध्छ। उपक्षेत्र सम्झिने है, उपक्षेत्रगत योगदान। अब सर पहिला हामीले पढेको पढ्ने कि अहिलेको नयाँ अनुमान पढ्ने भनेर भन्नु होला। अब नयाँ पढ्ने, नयाँ आइसकेपछि नयाँ पढ्ने है। यसो सक्नुहुन्छ भने पुरानो पनि यसो याद गर्दा राम्रो होइन। जुन हामीले योभन्दा अगाडि मैले तपाईँहरूलाई पढाएको थिएँ त्यो पढ्दा याद गर्दा राम्रो होइन भने नयाँ आइसके पछाडि नयाँ नै सोध्ने सम्भावना बढिरहन्छ। त्यही भएर यो नै ख्याल गर्नु होला है। ठिक छ। 0.47 होइन र भन्नु, 0.47 त आर्थिक वर्ष 80-81 को, 46 भनेर यसपालिलाई भनेको छ। ल सर अब न्यु आउँदैन, आउँछ आउँछ, न्यु आइहाल्छ नि। अब आर्थिक सर्वेक्षण आउने बेला हुन लाग्छ, त्यस पछाडि वार्षिक तथ्याङ्क आउँछ, त्यसपछि हामी कुरा गर्छौँ, नयाँको कुरा पछि गर्छौँ है। ल ल अब कुरा गरौँ कृषि। एक उपक्षेत्र अन्तर्गत एक नम्बरमा कृषि, कृषि क्षेत्रको 24.14 के अरे 25.14%। दुई नम्बरमा व्यापार, थोक तथा खुद्रा व्यापार भन्छ, 14.55, 14.55, 1384बाट यो बढेको, व्यापार बढेको छ। तिन नम्बरमा सार्वजनिक प्रशासन तथा रक्षा भन्छ, सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन प्लस रक्षा 0.72%। तिन नम्बरमा शिक्षा, के अरे चार नम्बरमा शिक्षा, शिक्षा क्षेत्रको योगदान कति छ भन्यो भने 7.87%। हामी 8.5 भनेर पढ्थ्यौँ, अहिले घटेर 7.87%मा झरेको छ। त्यसपछि यातायात तथा भण्डारण भन्छ, यातायात भनौँ सर्टमा, यातायात 7.20, 7.20% यातायात क्षेत्रको योगदान छ। छ नम्बरमा निर्माण क्षेत्रको योगदान भन्यो भने कन्स्ट्रक्सन फिल्डको योगदान कति छ? 5.24%, 5.24% छ। सात नम्बरमा उत्पादनमूलक उद्योग भन्छ, समग्र उद्योग भनेको माथिको उत्पादनमूलक उद्योग भन्यो भने उत्पादनमूलक उद्योग 4.98%, 4.98% उत्पादनमूलक उद्योगको योगदान छ। स्वास्थ्य क्षेत्रको योगदान 1.91 छ, पहिला 1.94 थियो। 9 नम्बरमा सञ्चार 1.37%, के अरे 1.87%। 10 नम्बरमा विद्युत तथा ग्यास, विद्युत तथा ग्यास 1.73%। ल, यति कुरा हजुरहरूले सम्झिनु पर्यो है। विद्युत तथा ग्यास यो अनुमान हो है, आर्थिक वर्ष 2081-82 यति हुनेछ। अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा यति चाहिँ हुने अनुमान गर्न सकिन्छ भनेर भने हो। यो नहुन नि सक्छ, सबै अनुमानहरू सही हुन्छन् नै भन्ने छैन। कृषि 24.0 त्यो पहिला हजुर, यो मैले नयाँ गरिरहेको छु, यो नयाँ तथ्याङ्क हो, यो नयाँ तथ्याङ्कलाई आधार मानेर पढ्ने अबदेखि है। ल, प्रदेशगत योगदान, प्रदेशगत योगदान, प्रदेशगत योगदान अब नयाँ आएको छैन, त्यसैले यसलाई हामी पुरानैलाई आधार मानेर पढ्छौँ। बाको लुमगी सुका भनेर सम्झिने, बाको लुमगी सुका भनेर सम्झिने। सबैभन्दा धेरै योगदान दिने प्रदेश बागमती प्रदेश हो होइन। बा भने बागमती प्रदेश, बागमती प्रदेश जसले नेपालको कुल जिडिपीमा 36.4%को कन्ट्रिब्युसन दिन्छ होइन, अथवा 36-40 भनेर सम्झिने भयो। दोस्रो भनेको कोशी प्रदेश, कोशी प्रदेश जसले 15.8% कन्ट्रिब्युट गर्छ। तेस्रो लुम्बिनी प्रदेश 14.3%, चौथो मधेस प्रदेश 13.1%, अनि गी भने पाँचौँ गण्डकी प्रदेश 9.1%, त्यसपछि सुदूरपश्चिम प्रदेश 7.1%, सबैभन्दा कम कन्ट्रिब्युट गर्ने का भने कर्णाली प्रदेश 4.3% भनेर हजुरहरूले यसरी सम्झिनु पर्यो है। जिडिपीमा नेपालको जिडिपीमा प्रदेशगत योगदान, कुन प्रदेशको योगदान कति रहेको छ भन्ने कुरा हामी यसरी सम्झिन्छौँ। ल, अब जिडिपी भनेको के हो भन्दा थोरै हजुरहरूले बुझ्नु होला है। खुइ खुइ पढ्नु न हजुर, अहिलेसम्मको आजसम्मको मैले अहिले कुरा गर्दासम्मको मैले पढाएको, अब भोलि के आउँछ मलाई म भन्न सक्दिनँ नि। भोलि के आउँछ, भोलि कुन चाहिँ तथ्य आउँछ मैले भन्न सक्छु र मैले आजसम्मको कुरा गरे हो। अहिले खुइ खुइ पढ्नु, यही पढ्नुहोस् है, यही पढ्नुहोस्। अब चेन्ज नभए हुन्थ्यो, त्यो त म पनि कामना गर्छु नि, तर योभन्दा पछाडि अब आर्थिक सर्वेक्षण नयाँ आउने बेला भएको छ होइन, बजेटले धेरै कुराहरू चेन्ज गर्छ, आर्थिक सर्वेक्षणले टोटल कुरा चेन्ज गर्छ। यही भन्यो भने हामीलाई सजिलो भयो। आर्थिक सर्वेक्षणले नयाँ भन्यो भने तुलनात्मक रूपमा आर्थिक सर्वेक्षण बढी मान्य हुन्छ। त्यो कामना गरौँ नयाँ नआओस् भनेर। जिडिपी भनेको अलिकति तपाईँहरूले बुझ्नु होला, जिडिपी भनेको कुनै पनि देशभित्र भएका एक वर्षभित्र भएको।
जति सबै उसको देशमा गयो भने नेपालले के पायो त? नेपालले आम्दानी भयो त? नेपालको आम्दानी भयो? भएन। तर नेपालको अर्थतन्त्रको आकार चाहिँ बढिया देखियो कि है, नेपालको अर्थतन्त्रको आकार चाहिँ बढ्यो, किनभने उत्पादन धेरै भए पछाडि त्यसको चाहिँ फ्लो बढी भएपछि उत्पादन बढेको देखियो, भल्युम बढ्यो, तर आम्दानी चाहिँ होइन। ल, आम्दानीको लागि हामी कुरा गर्छौँ GNI gross national income, कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय, gross national income. Simply gross national income कसरी क्यालकुलेट गरिन्छ भने फ्लो, जिडिपीबाट आउटफ्लो भनेको बाहिर जाने पैसा घटाउने, इनफ्लो भनेको भित्र आउने पैसा जोड्ने। 80-81मा कति थियो त भन्दा कुल जिएनआई रु 57 खर्ब 92 अर्ब 28 करोड रुपैयाँ थियो है आर्थिक वर्ष 80-81मा। र 2081-82मा के प्रस्ताव गरिएको छ? 81-82को प्रस्ताव, 81-82को प्रस्ताव 72 खर्ब 33 अर्ब, 72 खर्ब 33 अर्ब रुपैयाँ चाहिँ नेपालको राष्ट्रिय आम्दानी हुनेछ अथवा चाहिँ कुल राष्ट्रिय आम्दानी जिएनआई हुनेछ भनेर प्रस्ताव गरिएको छ, अनुमान गरिएको छ। अनि यसैलाई एकजनाको भागमा भाग लगाउँदा पिसिआई भन्छौँ नि हामी, पिसिआई पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय कति छ त? प्रति व्यक्ति आय 2080-81मा कति थियो? 1456, 1456 अमेरिकन डलर आर्थिक वर्ष 2080-81मा थियो। अब अहिले कति हुने भनेको छ? 2081-82को प्रस्तावित कति हो, अनुमान कति हो? 81-82को अनुमान 1517, 1517, 1517 अमेरिकन डलर, 1517 अमेरिकन डलर चाहिँ नेपालको प्रति व्यक्ति आय हुनेछ हैन, यति हुने अनुमान गरिएको छ भनेर भनेको छ। यो ख्याल गर्ने, ठिक छ। अब योजनामा पिसिआई, योजनामा पिसिआई को लक्ष्य के छ? योजनामा पिसिआई 16औं योजनाले के भनेको छ? योजनामा पिसिआई लक्ष्य भनौँ। 16औं योजना, 16औं योजनाको लक्ष्य कति छ? 2351 अमेरिकन डलर, 2351 डलर। अनि दिगो विकास, दिगो विकास लक्ष्य, दिगो विकासले कति पुर्याउने लक्ष्य लिएको छ? 2500 डलर पुर्याउने लक्ष्य लिएको छ। अब 2900 भन्नु होला, 2900 पुरानो हो, नेपाल सरकारले पछि अपडेट गरेर 2500 बनाएको छ। र दीर्घकालीन सोच, दीर्घकालीन सोच 2100 सम्ममा नेपालीहरूको प्रति व्यक्ति के अरे प्रति व्यक्ति आय 12,100 अमेरिकन डलर पुर्याइनेछ अथवा पुग्ने हैन, पुर्याउने लक्ष्य चाहिँ राखिनेछ भनेर लक्ष्य गोल सेट गरिएको छ। यो यसो ख्याल गर्ने। अब हामी कुरा गर्छौँ GNDI, GNDI gross national disposable income भन्छ। ग्रस नेसनल डिस्पोजेबल इन्कम, कुल राष्ट्रिय खर्चयोग्य आय, कुल राष्ट्रिय खर्चयोग्य आय भन्छ, कुल राष्ट्रिय खर्चयोग्य आय। ल, अब यो कसरी क्यालकुलेट हुन्छ त भन्दा GNDI, GNI gross national इन्कमबाट outward remittance घटाउने, इनवार्ड रेमिट्यान्स जोड्ने है। आउटवार्ड रेमिट्यान्स घटाउने, इनवार्ड रेमिट्यान्स जोड्ने हो भने जे आउँछ त्यो नै कुल राष्ट्रिय खर्चयोग्य आय आउँछ भनेर भनिएको छ।
त्यसो भने अब यसको नयाँ अनुमान सार्वजनिक भएको छैन। 2080-81को कति हो त? 2080-81को जिएनडिआई, कुल जिएनडिआई, कुल राष्ट्रिय खर्चयोग्य आय कति छ भन्यो भने 73 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ, 73 32 83 है। 25 रुपियाँ छैन, राखोस् 2500, त्यस्तै छ। जिडिपीमा कस्ता कस्ता रकम पर्छ? मैले भने त हजुर, जिडिपीमा कस्ता कस्ता रकम होइन के तपाईँहरूले होइन अघि हेर्नु भएन जिडिपीमा कुन कुन सेक्टर इन्क्लुड भयो तपाईँहरूले, त्यो त मैले मेजर मेजर सेक्टर लेखाइदिएको। कृषिका उत्पादन पनि पर्छ, व्यापारका कुराहरू, आयात निर्यातका कुरा पनि पर्छ, सार्वजनिक चाहिँ प्रशासनले, सार्वजनिक प्रशासन प्लस रक्षा भनेर पढाइनँ मैले, सार्वजनिक प्रशासनहरूले चाहिँ प्रवाह गरेका सेवाहरू, त्यस पछाडि आएर शिक्षाका कुरा, स्वास्थ्यका कुरा, विद्युतका कुरा, ऊर्जाका कुरा, सञ्चारका कुरा, यी सबै कुराहरू पर्छ क्या। त्यो भएर जिडिपी भनेको इच एन्ड एभ्री देशभित्र भएका, एक वर्षभित्र भएका हरेक प्रकारका वस्तु तथा सेवा, कि म्यानुफ्याक्चरिङका कुराहरू हुनु पर्यो, त्यो भयो भने म्यानुफ्याक्चरिङका कुरा इन्क्लुड भयो, अर्को सर्भिस ओरिएन्टेड कुराहरू भयो भने ती सबै कुराहरू समावेश हुन्छ। र प्रति व्यक्ति 80-81को प्रति व्यक्ति खर्च योग्य आय, प्रति व्यक्ति जिएनडिआई, प्रति व्यक्ति जिएनडिआई कति छ भन्यो भने अमेरिकन डलर 1843, 1843 अमेरिकन डलर छ भन्ने कुरो सम्झिनु पर्यो है। ल पाइहाल्छ नि, नोट नपाउनु त कुरै भएन, अनलाइन पढ्ने अनि नोट नपाएर त नि भएन नि त नि मजा, नोट पाइन्छ। ल अब कुरा गरौँ HDI, human development index. HDI human development index, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क। योभन्दा अगाडि पढाउँदा मैले तपाईँहरूलाई के भनेर पढाएको थिएँ? 0.601, 146औँ स्थान भनेर पढाएको थिएँ नि त होइन। तर अब अहिले 2025को रिपोर्ट सार्वजनिक भएसँगै भनेर कुरा गरौँ है। सन् 2025को आधारमा यो नयाँ रिपोर्ट हो, केही दिन अगाडि मात्रै सार्वजनिक भएको हो यो। नेपालको स्थान अथवा चाहिँ नेपालको एचडिआई कति छ त ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्यो भने 0.622। अनि कतिौँ स्थानमा छ त नेपाल 0.622 अङ्कका साथ भन्यो भने 145औँ स्थानमा, 145औँ स्थानमा। पहिलो राष्ट्र कुन हो? एचडिआई पहिलो, ह्युमन डेभलपमेन्ट इन्डेक्स सबैभन्दा बढी भएको, सबैभन्दा धेरै भएको राष्ट्र आइसल्यान्ड हो, आइसल्यान्ड हो। सबैभन्दा कम भएको राष्ट्र अथवा अन्तिम राष्ट्र है, एचडिआईमा अन्तिम राष्ट्र कुन हो भन्यो भने साउथ सुडान, दक्षिण सुडान, दक्षिण सुडान। ल अनि अब एचडिआईका लक्ष्यका कुरा गरौँ। एचडिआई लक्ष्य, नेपालका योजनाहरूमा एचडिआईको लक्ष्य कति राखिएको छ भनेर सोध्छ। सोह्रौँ योजना, सोह्रौँ योजनाको लक्ष्य कति छ? सोह्रौँ योजनाको लक्ष्य छ 0.65, 65 यानि कि 650। दिगो विकास, दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्य अन्तर्गत 0.68, 680। दीर्घकालीन सोच, दीर्घकालीन सोच 2100 अनुसार 0.76 अथवा 0.760। ल यो कुरा यसो ख्याल गर्नुहोला, ठिक छ। यसले यही चाहिँ रिपोर्टसँग सम्बन्धित भएर आएको नेपालको GDI, gender development index, नेपालको लैङ्गिक विकास सूचकाङ्क, यो पनि इक्जाममा सोध्न सक्छ है। लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क कति छ भने नि मैले तपाईँहरूलाई ल अब यसमा एकदम सजिलो छ। मैले के भनेर पढाएको थिएँ तपाईँहरूलाई 80-81 को पढाउँदा भन्नु त 0.885 भनेर पढाएको होइन। अब अहिले पछाडिको 85लाई उल्टाइदिनुहोस्, 58 भयो, 0.58। नेपालको जिडिआई 0.58 भनेर सम्झिने। अनि नेपालको लैङ्गिक असमानता सूचकाङ्क, नेपालको GII gender inequality index, लैङ्गिक असमानता सूचकाङ्क, लैङ्गिक असमानता सूचकाङ्क, लैङ्गिक असमानता सूचकाङ्क कति रहेको छ भन्यो भने 0 पोइन्ट, यो पहिला कति थियो 0.495 थियो है, 0.495 थियो, 0.487 भयो, 0.487 भयो भनेर यति कुराहरू हजुरहरूले सम्झिनु पर्यो है। यो एकदम महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। मानव विकास सूचकाङ्क सर कहिले केमा पढाउनु भएको? म नयाँ हो, तपाईँ आउनुभन्दा अगाडि पढाएको त्यसो भने है। ल हाम्रो आम्दानी कम खर्च बढी, आम्दानी कम खर्च बढी है, आम्दानी कम खर्च बढी, देखावटी संसार के, देखावटी संसार। ल अब चर्चा गरौँ नेपालको गरिबीको अवस्था। नेपालको गरिबीको अवस्थाको कुरा गरौँ। नेपालमा हाल गरिबी कति छ? नेपालमा हाल गरिबी 20.27%, 2027। अब केही समय अगाडिसम्म नेपालमा दुई प्रकारका गरिबी परिभाषित गरिन्थ्यो, एउटा एब्सोल्युट पोभर्टी, अर्को रिलेटिभ पोभर्टी अथवा चाहिँ मल्टिडाइमेन्सनल पोभर्टी भनेर हामी भन्थ्यौँ। तर अब केही समयदेखि नेपालमा चाहिँ अहिले इन्टिग्रेटेड पोभर्टी इन्डेक्स भनेर एउटै समग्र इन्डेक्सलाई चाहिँ इन्ट्रोड्युस गरिएको छ। त्यसैले हामी चाहिँ कुरा गर्छौँ नेपालको कुल गरिबीको दर 20.27% छ भनेर हामी हेर्छौँ। अब 20.27% मध्ये पुरुषको के अरे सहरको कति छ, ग्रामीणको कति छ भनेर सोध्छ। सहरको कुरा गरौँ, सहरी क्षेत्र र ग्रामीण क्षेत्र। सहरी क्षेत्र भनेको नगरपालिका, ग्रामीण क्षेत्र भनेको गाउँपालिका, सहरी क्षेत्र भनेको नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै। सहरी क्षेत्रको 18.34%, 18.34% जनसङ्ख्या गरिब छन् सहरमा भने ग्रामीण भेगमा 24.66, 24.66% अथवा 24.66% चाहिँ ग्रामीण क्षेत्रको ग्रामीण भेगको गरिबी हो भनेर सम्झिनु पर्यो। अनि अब यो खास अहिले चाहिँ प्रचलनमा त छैन, तर हाल सोधिहाल्यो भने हाल एमडिपी मल्टी डाइमेन्सनल पोभर्टी, हाल बहुआयामिक गरिबी, बहुआयामिक गरिबी कति छ भन्यो भने हाल बहुआयामिक गरिबी 17.4%, 17.4% बहुआयामिक गरिबी छ, जसमध्ये सहरको बहुआयामिक गरिबी 12.3 छ, सहरको 12.3% छ, अनि गाउँको 28% छ, गाउँको 28% छ भनेर सम्झिनु पर्यो है। ल अब यो हाल चाहिँ प्रचलनमा चाहिँ छैन है बहुआयामिक गरिबी भनेको भन्ने, तैपनि तपाईँहरूलाई केही समय अगाडिसम्म थियो, त्यो भएर सरस्वती टिपाइदिएको। अब योजनामा गरिबीको लक्ष्य, योजनामा गरिबी लक्ष्य, कुन योजनाले गरिबीलाई कतिमा चाहिँ सीमित गर्ने, कतिमा झार्ने लक्ष्य लिएको छ भनेर कुरा गरौँ। एक नम्बरमा 16औं योजना, 16औं योजनाको पालामा इन्टिग्रेटेड पोभर्टी आइसकेको थियो, त्यसैले यसले गरिबीलाई अहिले 20.27 छ, त्यसलाई 12%मा झार्ने भनेर लक्ष्य लिएको छ। तर दिगो विकास र दीर्घकालीन सोचले चाहिँ दुई अलग अलग प्रकारका चाहिँ इन्डिकेटरहरू डिफाइन गरेका थिए। दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्यले एउटा निरपेक्ष गरिबी, एब्सोल्युट पोभर्टी होइन, यो भनेको वर्षैभरि काम गरेर पनि अथवा चाहिँ दिनैभरि काम गर्दा पनि बिहान बेलुका आफ्नो परिवारलाई खाना लाउन नसक्ने होइन, क्वालिटी चाहिँ घाँस बाँस कपास दिन नसक्ने त्यस्तो फ्यामिलीलाई निरपेक्ष गरिबी भनिन्छ भनेर भनिएको छ। निरपेक्ष गरिबीलाई 4.9%मा झार्ने भनेको छ र बहुआयामिक गरिबीलाई 6%मा झार्ने भनेर भनेको छ, 6%मा झार्ने भनेर भनेको छ। 3 नम्बरमा कुरा गरौँ दीर्घकालीन सोच, दीर्घकालीन सोच, लङ टर्म भिजन। दीर्घकालीन सोच 2100देखि 2100सम्ममा नेपालमा निरपेक्ष गरिबी, नेपालमा निरपेक्ष गरिबी 0%मा झार्ने र बहुआयामिक गरिबी चाहिँ 3%मा झार्ने लक्ष्य लिएको छ। ल, यहाँसम्मका कुरा हजुरहरूले सम्झिनु पर्यो है। ल, अब यो योजना दिगो विकास र दीर्घकालीन सोच अलि अगाडि बनेको, अलि अगाडि चाहिँ इन्ट्रोड्युस भएको योजना हो। त्यही भएर यसमा दुई अलग अलग प्रकारका निरपेक्ष गरिबी र सापेक्ष गरिबीलाई दुई फरक फरक इन्डिकेटर बनाएर योजनाको लक्ष्य अन्तर्गत समावेश गरिएको छ। भने 16औं योजना चाहिँ नयाँ योजना हो, यो आएको धेरै भएको छैन होइन। यसको पालामा चाहिँ एउटै एकीकृत सूचकाङ्क इन्टिग्रेटेड पोभर्टी इन्डेक्स चाहिँ आइसकेको हुनाले 16औं योजनाको एउटा मात्रै गरिबीको एउटा मात्रै लक्ष्य छ, त्यो 12%मा झार्ने भनेर सम्झिनु पर्यो है त। निरपेक्ष र सापेक्ष गरिबीको छोटोमा भन्दैन। निरपेक्ष गरिबी भनेको आफ्नो आधारभूत आवश्यकता पुरा गर्न नसक्ने, आफ्नो तथा आफ्नो परिवारको सापेक्ष के अरे आधारभूत आवश्यकता पुरा गर्न नसक्नेलाई निरपेक्ष गरिबी, एब्सोल्युट पोभर्टी भन्छ। बहुआयामी गरिबी भनेको चाहिँ तुलना गरिएको, जस्तो जेन तेन आधारभूत आवश्यकता पुरा गर्न सक्छ, घाँस मास कपास पुरा गर्न सक्छ, तर उसले आफ्नो परिवारलाई क्वालिटी एजुकेसन दिन सक्दैन, क्वालिटी हेल्थ दिन सक्दैन, ट्रान्सपोर्टेसनको चाहिँ पहुँच छैन होइन, ऊर्जामा चाहिँ सहज पहुँच छैन भने त्यस्तो मान्छेलाई तुलनात्मक रूपमा गरिब भनेको, तुलना गरेको। एउटासँग चाहिँ 20 लाखको कार छ, अर्कोसँग 40 लाखको कार छ भने 40 लाखको कार हुनेको अगाडि 20 लाखको कार हुने गरिब देखियो। त्यही भने अब तुलनाको आधारमा, तुलना गरिएको आधारमा चाहिँ गरिब भनेर भन्न खोजे है। ल, ओके, ल अब चर्चा गरौँ नेपालको रेमिट्यान्स आप्रवाहका कुरा। विप्रेषण आप्रवाह, आप्रवाह भनेको आउने काम है, रेमिट्यान्सको इन्फ्लोको कुरा गरौँ। जस्तो आर्थिक वर्ष 2080-81मा, अब 2080-81को रियालिटी के हो? 2080-81को आप्रवाह, 2080-81मा कुल विप्रेषण आप्रवाह कति भयो भन्यो भने 14 खर्ब 14 खर्ब 14 45 32, 14 खर्ब 45 अर्ब 32 करोड। सन् 2024मा के छ? सन् 2024को कुल विप्रेषण आप्रवाह 11 खर्ब 11 खर्ब अझ 11 अर्ब 52 करोड भनौँ डलर, 11 अर्ब 52 करोड डलर है। 11 अर्ब 52 करोड डलर चाहिँ 2024मा नेपालको कुल विप्रेषण आप्रवाह हुनेछ। 2024मा बढी विप्रेषण भित्राउने राष्ट्र, बढी विप्रेषण भित्र्याउने भित्राउने राष्ट्र कुन हो भन्यो भने भारत, भारत भइहाल्यो होइन। एक नम्बरमा भारत। अझ चाहिँ चार पाँचवटा सम्झिन मन लाग्यो भने भारत में चिनी फ्री पा भन्नु सम्झिने, भारत में चिनी फ्री पा भन्नु सम्झिने। एक नम्बरमा भारत, दुई नम्बरमा मेक्सिको, मेक्सिको, तिन नम्बरमा चीन, होइन चिनी भने चीन, फ्री भने फिलिपिन्स र पा भने पाकिस्तान, पिके है। पाकिस्तानलाई पिके लेखेँ मैले। नेपाल कतिौँ स्थानमा पर्छ? नेपाल 16औं स्थानमा पर्छ। योभन्दा अगाडि नेपाल 11औं स्थानमा थियो, नेपाल 16औं स्थानमा पर्छ है। नेपाल भ्यालुको आधारमा, भोल्युमको आधारमा हेर्दा, एमाउन्टमा हेर्ने भने 16औं बढी रेमिट्यान्स भित्राउने राष्ट्र हो। र on the basis of GDP, जिडिपीको आधारमा नेपाल कतिौँ स्थानमा पर्छ? छैटौँ स्थानमा पर्छ है, सिक्स्थ स्थानमा, सिक्स्थ पोजिसनमा छ। जसअनुसार नेपालले जिडिपीको तुलनामा जिडिपीको 25.7% चाहिँ विप्रेषण भित्र्याउँछ, विप्रेषण भित्र्याउँछ। अनि जिडिपीको आधारमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने राष्ट्र ताजिकिस्तान हो। जिडिपीको आधारमा बढी रेमिट्यान्स भित्र्याउने, बढी रेमिट्यान्स, रेमिट्यान्स भनेकै विप्रेषण हो है। बढी रेमिट्यान्स भित्र्याउने राष्ट्र ताजिकिस्तान हो, ताजिकिस्तान हो। ताजिकिस्तानको देशको कुल जिडिपीको तुलनामा 45.4% चाहिँ रेमिट्यान्स आउँदो रहेछ। भने पछाडि हामी नेपाल चाहिँ रेमिट्यान्सले धानेको मुलुक, रेमिट्यान्सले धानेको मुलुक भनेर गाली गर्छौँ, तर ताजिकिस्तानको अवस्था के रहेछ हेर्नु त। हामीभन्दा लगभग दोब्बर अवस्थामा ताजिकिस्तान चाहिँ रहेको छ। ल, आजलाई यति गरौँ। भोलि हामी बजेट, भोलि बजेट प्लस योजनालाई अगाडि बढाउँछौँ। ल, यसको नोट भोलि अपलोड हुन्छ है, यसको नोट भोलि अपलोड हुन्छ। ल, राम्रोसँग पढ्नुहोस्।